त्यो थियो हैन, त्यो पुरानो भएर त्यो भत्किने हो भने भाइ त्यो बार लगाया हो। हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज म र बाजे हजुरबुवा स्वयम्भूतिर घुम्न जाँदैछौँ। अगाडि पार्कमा बसिराख्नु भएको छ। म चाहिँ भाइसँग जान्छु अहिले त्यहाँसम्म जाउँ, अनि त्यहाँबाट हामी मजाले आज घुम्न जाँदैछौँ। पानी पर्ला जस्तो छ, हेरौँ के हुन्छ अवस्था। छाता ल्याउनु पर्ने, छाता ल्याएन, बसमा जान्छौँ हामी। यहाँदेखि मजाले गफ गर्दै। बाबाले त घुम्न मान्नु भएन, हजुरबुवालाई चाहिँ मजाले घुमाउँ भन्ने मेरो आजको प्लान हो होइन। अब यहाँनिरै बसिराख्नु भयो होला। भाइले हामीलाई कलङ्कीसम्म दुईजनालाई नै छोड्छ, त्यहाँसम्म चाहिँ हामी तिनजना नै जान्छौँ ट्राफिक नियमको उल्लङ्घन गरेर होइन। पानी लाग्ला जस्तो छ।
हाम्रो छाता कहाँ छ?
खै ल बस, तिनैजना उहाँसम्म। ए हुन्छ ल, ओके। अब यहाँनिरै ट्राफिक हुन्छ, त्यही भएर चाहिँ म यहाँनिरै उत्रिएँ। अनि भाइ र बाजे चाहिँ गइसक्नु भयो। म यहाँदेखि हिँडेर जान्छु, त्यहाँदेखि चाहिँ हामी बसमा जान्छौँ। भाइ चाहिँ डेलिभरी गर्न जान्छ। हामी हाइवेमा पुगिसक्यौँ, उत्रिसक्नुभयो त्यहाँनिर। अब यहाँदेखि बसमा जाने। आज बसको पनि अनुभव लिउँ। यहाँ सार्वजनिक यातायात आउने हुन्। हाम्रा कति हुन् बस चलेका चलै चलेका चलै हुने हुन्। हामी स्वयम्भूसम्म।
ल भन्न खाल्छ त दादा।
सिट छ कि नै सिट? ल हिँड बजाऊ। ठ्याक्कै हामी स्वयम्भू पुगेका थियौँ, पानी पऱ्यो, अब एकछिन रोकिनुपर्छ होला। हामीले छाता पनि किन्यौँ, पानी परिरहेको थियो। मलाई भन्दा नि अब बाजेलाई बिरामी हुन सक्नुहुन्छ नि त होइन, त्यसैले नखिच्ने ब्रदर, फोटो खिच्ने भन्दै हुनुहुन्छ अब क्यामराम्यानहरूले। अब पानी परेर यहाँको पसलहरू सबै बन्द गर्नु परेको रहेछ। यार चस्मा कति पर्ने हो दाइ? सबै 350 हो। मिलाएर दिनु न यो अलिक।
300सम्म।
ए धेरै हुन्छ त्यो त। भन्छु चस्मालाई किर्तिपुरमा 1600 भन्दै थियो, यहाँ 300 280मा आउँछ अरे।
त्यति बेला यहाँ थिएन रोड फोड कहाँ थियो? खुटकुनी
उता उताबाट आयो खुटकुनी त, सिँढी सिँढी उताबाट।
परबाट
ल हामी स्वयम्भूको गेट अगाडि छौँ, यहाँबाट हामी इन्ट्री गर्छौँ। यो यहाँदेखि सिक्का छिराउने आलो।
ए
यहाँ विभिन्न देशदेखि पर्यटकहरू चाहिँ आइरहेको छन्। एकदम पहिला आएको बाटो उताबाट होला।
परबाट।
त्यहाँ सिँढी सिँढी छ, यसै सिँढी छ। यहाँ आजभोलि त यो विदेशी पर्यटकहरू एकदमै धेरै आउन आउने। त्यहीका पुरानो पार्क हो। अनि त्यहाँ त्यो पुरो त्यो ध्वजा टाइपको छ नि, ध्वजा पन्तङ गरेको छ। अब यो बौद्ध धर्मकाले के पो भन्नान् त्यसलाई, त्यो लगाएको छ, त्यहाँ फोटोसोटो खिच्चे हुन्। त्यसो भए पुग्नै लागिसक्यौँ। यहाँबाट ठ्याक्कै सुरुमै पसलहरू आउँछ यस्तो मूर्तिहरू थुप्रै छन्। चाहिँ पत्थरमा बनाइएको आर्ट, हातले कोरी कोरी बनाएको आर्ट हो। यो त बनाउन मैले पनि देखेको छु। बनाइराख्नु भएको छ। यो पत्थरमा आर्ट बनाउन लागेका छन्। यो चाहिँ औषधिहरू थिच्ने बनाउने भाँडा छ यहाँ। यहाँ यो मन्दिरै मन्दिर जस्तो है, गौतम बुद्धको मूर्तिहरू भएको। हो, त्यो त्यहीँमा छन् होइन। ल हामी स्वयम्भूमा आइपुग्यौँ, स्वयम्भू गुम्बामा। अब यहाँ आज पानी परेर पनि होला धेरै मान्छेहरू हुनुहुन्न, थोरै थोरै हुनुहुन्छ। र यो चाहिँ बन्दै गरेको छ भर्खरै। अनि
Fai solo una foto qui, così si gira.
ल आज एकदम पानी परेर पनि होला एकदम सुन्दर भ्यू हेर्न मिल्छ। यहाँबाट हामी अगाडि आयौँ भने मजाले स्वयम्भू हेर्न मिल्छ। माथि चढ्न मजा आइन्छ र फोटो खिच्न पनि मनाइन्छ होइन। माथि चढेर फोटो खिच्न मनाइन्छ भनेको छ। फोटो यो थियो कि नै बज्यो पहिला तैँले आउने बेला? यो पनि बनाएको थिएन,
भर्खरै नानो थिएँ।
यो बनाएको थिएन होइन। यसा घरहरू देखिन्थेन है पहिला।
यिनीहरू त यिनी त देखिन्थ्यो।
यति थियो, यति धेरै थियो र पातलो थियो होला होइन।
नाइ त्यो थिएन, पतला थियो पतला।
योभन्दा अगाडि कति सालमा आएको थियो बज्यौ?
कति सालमा हो भन्दा 39 सालमा हो कि
39, 40,
नै 49।
49। 49 भनेपछि अब 72मा त भूकम्पै गयो भनेपछि 49 सालमा आउनुभएको थियो। हामी त त्यसपछि त्यहीपछि 10 वर्षपछि जन्मे हामी। 60 सालमा जन्मे। त्यति बेला घरहरू पातलो थियो अरे होइन। यहाँ यो बनेको थिएन, यो यस्तो थिएन, अलिक सानो सानो थियो। यो सिँढीहरू, तलको सिँढीहरू थिएन अरे। यो चाहिँ नि पुरानो ढुङ्गाका मूर्तिहरू नि चाहिँ जस्ताका त्यस्तै थिए होला होइन, बनाएको थियो होला। तर यी जुन नयाँवाला हुन्, नयाँ बनाएका हुन्, यी चाहिँ सानो साना थिए, कम थिए। त्यो थियो होला, त्यो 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 थियो होइन। त्यो पुरानो भएर त्यो भत्किने हो भने भाइ त्यो बार लगाया हो। पुरै काठमाडौँभरि पानी छ। यो सुन्धरातिर पनि पानी छ अलिअलि, किर्तिपुरमा पनि पानी लागेको छ। यतातिर पनि आउनै पट्या छ पानी। हजुर, यो ठ्याक्कै यो डाँडाको हामी तलतिर, यो चाहिँ बाघ भैरव एरिया हो। यो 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 त्यो टाढा छौँ हामी त्यहाँबाट। यहाँ यसरी बाँदरहरू। तर यो लेखेको के हो मैले बुझेको छैन अहिलेसम्म है।
एउटा यो स्वर्ग चिज हो।
हजुर
यो राजदरबार त यहीँतिर
हजुर,
राजाको राजदरबार उसैतिर
राजाको राजदरबार यहाँ यो ठ्याक्कै धरहरा छ नि, धरहराको अगाडि
यो धरहरा अगाडि
ठ्याक्कै त्यहाँनिर नारायण हृदय त्यो रत्नपार हुन्न अलि यतातिर
पुनः
बोहरा स्टार होटल थियो, सुदूरपश्चिमकै मान्छेको हो। ए बुढा नीलकण्ठ, बुढा नीलकण्ठ कि नागार्जुन
नाइन नागार्जुन भन्दा उसैतिर भयो। बोरा स्टार भन्ने त पुरै जङ्गलै किनारैतिर हो,
कै ठाउँ हो त याद छ कि नै?
उसैतिर हो भने त।
बालाजुतिर, बसपार्कतिर। ए।
एयरपोर्ट कहाँतिर रहेछ?
एयरपोर्ट यहीँतिर हो, देखिन न अहिले।
देखिने।
अब पानी लागेको छ नि त। अब हामी यता अगाडि जान्छौँ। ओसर है, यो मन्दिरै मन्दिर। अब एउटा एक राउन्ड अझ हान्नु, उतातिर पनि मन्दिर छ। ल हजुर। यता आछ यो चाहिँ फेरि मन्दिरै मन्दिर भएको ठाउँ है। यहाँ पनि सब ढुङ्गाकै मन्दिर हो नि त क्या। यहाँ मूर्तिहरू, हस्तकला। यतातिर पनि छन्। यहाँ एकदमै धेरै छन् यो पसलहरू चाहिँ, धेरैभन्दा पनि धेरै क्या। यहाँ मूर्तिहरू चाहिँ एकदमै धेरै छ। यहाँ विदेशी पर्यटकहरू धेरै आउनान्, एकदमै धेरै छन् वैदेशिक पर्यटकहरू। उहाँहरू पनि वैदेशिक पर्यटक नै हुनुहुन्छ। उताबाट पानी पुरै यति धेरै आइरहेछ कि अब हामीलाई भिजाउने तरिकाले है। तर पनि हामीले छाता किनेका छौँ, त्यसमा खासै केही समस्या छैन। के भन्नुभयो मैले केही बुझेन, त्यही भएर चाहिँ फर्केर आएँ है। के के भन्दै हुन्छ आफ्नो त्यो बौद्ध धर्मावलम्बीहरूको भन्दा पनि यता नेवार लामाहरूले बोल्ने भाषामा होइन, उहाँहरूले आफ्नै भाषामा भन्नुभयो। ओ ल, बाजेले छाता पनि ल्याउनु भयो। र हामीलाई खासै भिज्ने भन्ने छैन। पुरा पानी लाग्यो। अब रातो कलरको ऊ छ नि टिन हो, त्यो सब अस्पताल हो, आर्मी अस्पताल हो।
यो
हो। ल बाजेलाई मैले चस्मा लगाइदिएँ, अब फोटो खिचिदिन्छु। अब पानी अझ धेरै लाग्ला जस्तो छ है, पुरै बादल यसरी लागेको छ। अब हामी पनि बिस्तारै जान्छौँ। ल होइन, मान्छेहरू चाहिँ आइराख्नु नै भएको छ। पानी चाहिँ एकदमै बढी बढी पर्न लागिसक्यो। पानीमा भिजेर जानुको मजा बेग्लै हुन्छ फेरि। अब हामी जान्छौँ यहाँबाट। पसलहरू पानी परिरहेको छ, तैपनि हामी हिँडिरहेको छौँ, केही छैन। अब बाजेले चाहिँ छाता ओढ्नु भएको छ, त्यही भएर चाहिँ प्रब्लम हुँदैन होइन। अब हामी सुरुमा आएको गेटनिर पुगिसक्यौँ। यहाँ अब गाइडहरूले गाइड गरिरहेछ, ए उताको बारेमा भनिराख्नु भएको छ। ल हामी जाउँ। ल अच्छा, अब हामी जान्छौँ।
ये रूल है भैया, ऐसा नहीं सब विदेशी को लगता है ये इधर के इम्पोर्ट के लिए है।
विदेशीहरूलाई टिकट माग्दै हुने यहाँ, अनि त्यो चाहिँ इन्डियन हो, अनि अब इन्डियनलाई नि टिकट माग्दै भए होइन, अनि त्यो झगडा गर्दा लागेको छ क्या त्यहाँ।
ए ए
अनि त्यो भन्न लागेको छ यहाँको नियमै यसो हो। अब नेपालीलाई चाहिँ टिकट लाग्दैन भयो होइन, अब विदेशबाट जो घुम्न आउने उनीहरूलाई टिकट लाग्दै बनाएको छ क्या यहाँ।
ए
कसो त्यो नेपाली हामीलाई न हामीले सयचोटि गएलाई केही मतलब भएन, किनकि यहाँ बौद्ध धर्मावलम्बीवाला हुने भए दिनादिन उहाँ पूजा गर्दा मतलब उहाँ पूजा गर्दै यताउति गर्दैवाला जाने भए।
त्यही मतलब।
अब यिनीहरू चाहिँ घुम्दा आउने भए, घुम्दा आउने एक दिन मात्र आउने भयो नि त, तब उनीहरूलाई चाहिँ टिकट लाग्ने भयो क्या यहाँ। त्यसो छ। हजुरको अगाडि गइसक्नुभयो बाजे चाहिँ होइन।
अब हामी स्वयम्भू डाँडा घुमिसकेपछि बुद्ध पार्क जान्छौँ। बुद्ध पार्क चाहिँ यही हो है। यहाँ अगाडि गेट छ, अनि गेटबाट अगाडि जान्छौँ। यो हो बुद्ध पार्क। वाउ, नाइस यार। ओ ल हामी अब जान्छौँ बुद्ध पार्कबाट पनि है। एकदम राम्रो छ, सुन गोल्डन कलरको, एकदम शान्त ठाउँ। स्वयम्भू चोक। अब यहाँदेखि चाहिँ हामीले अलि अगाडिबाट गाडी पाउँछ, टाढा गएपछि अलि अगाडिबाट ठ्याक्कै गाडी पाउँछ। गाडी पाएपछि अनि त्यहाँबाट हामी जान्छौँ है त, जान्छौँ। अब हामी पुगिसक्यौँ खसी बजार। यो हाम्रो एनबिटिसी। अब यो उकालो चढेर हामी मजाले रुमतिर जाने हो होइन। Okay okay. अरे जेब्रा क्रसिङमा बिस्तारै बिस्तारै हिँडौँ। यता पनि पिच गरेको छ आजभोलि बाटो। खन्जड थियो खन्जड, यतातिर पनि बनाइदिनु पर्ने राम्रै हुन्थ्यो। अरे बाजे त झन् अगाडिबाटै खसिदिइहाल्नुभयो त। है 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 है। गाईको बाछो, गाईको बाछो, गाईको बाछो, यहाँ गाई। ओके गाइज, अब हामी रुम नजिक नजिकै पुग्न लागिसक्यो होइन। यो उकालो कटिसक्यो, अब यहाँदेखि अलि पर गएपछि रुम पुगिहाल्छ। बाजे पनि थाकिसक्नुभयो, अब अलिअलि बिरामी हुनुहुन्छ नि त। बिरामी भन्दा पनि बिरामी हुनुहुन्थ्यो, अब अलिअलि सन्चो भइसक्नु भएको छ, धेरै सन्चो भइसक्नु भएको छ। अलिकति त भइ नै हाल्छ होइन, बुढो मान्छे हुनुहुन्छ, सो अलिकति इफेक्ट त परि नै हाल्छ। एन्ड तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला र and do subscribe. Bye bye guys.